हामीसँग यहाँ ट्रिग्नोमेट्रीबाट 3 मार्क्समा सोधिने प्रश्न रहेको छ भाइ बहिनीहरू, जो चाहिँ तपाईँको अलरेडी चाहिँ तपाईँको एसीमा सोधिसकेको छ अप्सनल म्याथको पेपरमा 2061 सालमा 2061 आरमा सोधिएको रहेछ, 2065मा सोधिएको छ, 2065 यासमा सोधिएको छ र 2067 आरमा सोधिसकेको प्रश्न रहेको छ। यहाँनिर तपाईँको दुईटा प्रश्न छ, एउटा अर भनेर भनेको छु। कहिलेकाहीँ तपाईँको यसरी √3 by sine 20 degree minus 1 by cos 20 degree equals to 4 भनेर तपाईँलाई प्रुभ गर्न भन्छ, सोध्छ, यो 3 मार्क्स क्वेसन हो। वा तपाईँलाई कहिलेकाहीँ तपाईँले यसरी पनि दिएको हुन्छ √3 cos sec 20 degree minus sec 20 degree equals to 4। यो दुवै क्वेसन एउटै हो, सिर्फ चाहिँ चेन्जेस के छ भने कसेकको टाइममा साइन आउँछ, किनभने कसेकलाई कसैको चाहिँ कसेक र साइन चाहिँ एक आपसका इन्भर्स हुन् होइन, रेसिप्रोकल हुन्, ठिक छ होइन, रेसिप्रोकल हुन्। त्यसैले हामी कसेक 20 डिग्रीलाई चाहिँ 1 बाई साइन 20 डिग्री पनि लेख्न सक्छौँ। त्यसै गरेर सेक 20 डिग्रीलाई हामी 1 बाई कस 20 डिग्री लेख्न सक्छौँ, जस्तै यहाँ देखाएको छ, ठिक छ। त्यसैले हामीहरू चाहिँ अगाडिको प्रुभ गर्छौँ है, ठिक छ। त लेफ्ट ह्यान्ड साइडबाट म सुरु गरेँ, त लेफ्ट ह्यान्ड साइडबाट हामी सुरु गर्छौँ यसलाई √3 upon sine 20 degree minus 1 upon cos 20 degree रहेको छ, ठिक छ। त अब हामीले चाहिँ जसरी चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ बठ्याइ गरेका छौँ त त्यसरी नै यहाँ पनि गर्छौँ बठ्याइ। त के गर्छौँ भने यो √3 को तलतिर चाहिँ डिनोमिनेटरमा चाहिँ 2 ल्याउँछौँ। त किन लिएर आउँछौँ भन्ने कुरा तपाईँलाई मैले बुझाउँछु, किनभने हामी चाहिँ के गर्न चाहन्छौँ त एउटा फर्मुलाको स्ट्रक्चरमा ल्याउन चाहन्छौँ। त्यो जुन फर्मुला के छ भन्ने कुरा तपाईँलाई थाहा छ तपाईँलाई होइन, ठिक छ। अहिले म तपाईँलाई बताउँछु किन यो गर्दैछु। म के गर्दैछु भने √3 सँग पनि 2 ले डिभाइड गर्छु र यो 1 यतापट्टि 1 मा पनि तर 2 ले डिभाइड गर्छु है। त्यस्तो गर्नको लागि मलाई के गर्नुपर्ने हुन्छ, बाहिर 2 राख्नुपर्ने हुन्छ र ब्र्याकेट लगाएर अनि मैले के गर्नुपर्छ √3 बाई 2 लेख्न सक्छु होइन, इन्टु 1 अपन साइन 20 डिग्री हुन्छ माइनस, अनि यसलाई पनि 1 बाई 2 लेख्न पाइन्छ किनभने मैले बाहिर 2 राखेको छु, ठिक छ, इन्टु 1 अपन कस 20 डिग्री, ठिक छ। त भाइ बहिनीहरू अब यहाँनिर चाहिँ अब तपाईँले के गर्ने भन्दाखेरि √3 बाई 2 जो छ नि हो, √3 बाई 2 लाई तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने साइन 60 डिग्री लेख्न सक्नुहुन्छ, किनभने साइन 60 डिग्रीको भ्यालु चाहिँ √3 बाई 2 हुन्छ, ठिक छ। किन गरिएको अहिले तपाईँलाई बिस्तारै थाहा पाइहाल्नुहुन्छ है, ठिक छ। √3 बाई 2 भनेको कति गरे यो साइन 60 डिग्री हो, ठिक छ। त 1सँग मैले मल्टिप्लाई गरेर साइन 60 डिग्री लेखेँ माथि अपन अनि तपाईँको साइन 20 डिग्री, ठिक छ, माइनस त यो 1 बाई 2 लाई चाहिँ तपाईँले के गरेर लेख्न सक्नुहुन्छ कस 60 डिग्री लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ अरे कस 60 डिग्री। त किन 1 बाई 2 लाई कस 60 डिग्री लेख्न, किनभने कस 60 डिग्रीको भ्यालु 1 बाई 2 हुन्छ, त्यसले 1 बाई 2 को ठाउँमा मैले यहाँ कस 60 डिग्री लेखेँ। त किन लेखिएको भन्दाखेरि किनभने मैले चाहिँ यो पुरै चिजलाई चाहिँ म एउटा फर्मुलाको स्ट्रक्चर बनाउन खोज्दैछु, ठिक छ। त त्यो कुन फर्मुला हो, कस्तो फर्मुलाको स्ट्रक्चर हो भन्ने कुरा तपाईँलाई मैले बताउँछु एकैछिनमा, ठिक छ। त्यसो भए के हुने भयो तपाईँको 2 यहाँ हुने भयो, ठिक छ। अब म यहाँनिर के गर्छु एलसिएम लिन्छु। एलसिएम लिँदाखेरि तपाईँको के हुन्छ sine 20 degree into cos 20 degree तपाईँको एलसिएम आउँछ, ठिक छ। त्यति भइसकेपछि तपाईँको साइन 60 डिग्रीसँग के मल्टिप्लाई गर्नुपर्ने हुन्छ कस 20 डिग्री मल्टिप्लाई गर्नुपर्ने हुन्छ माइनस र कस 60 डिग्रीसँग चाहिँ तपाईँले साइन 20 डिग्री तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त cos 60 degree into sine 20 degree अनि divide by sine 20 degree into cos 20 degree, ठिक छ। त यति कुरा गरेको तपाईँले बुझ्नु भएको होला, ठिक छ। त √3 बाई 2 किन गरियो, 1 बाई 2 किन यसरी बनाइयो भन्दाखेरि तपाईँ हेर्नुहोस्, अब माथि हेर्नुहोस् त यो न्युनोमेटरमा जुन छ नि भनेको यो sine 60 degree into cos 20 degree minus cos 60 degree into sine 20 degree छ नि, यो चाहिँ तपाईँको एउटा स्ट्रक्चर बनेको छ। तपाईँले जान्नुभयो होला, देख्नुभयो होला त्यो स्ट्रक्चर। तपाईँले यस्तो स्ट्रक्चर देख्नुभएको छ, sine A into cos B minus cos A into sine B तपाईँले स्ट्रक्चर देख्नुभयो होला। र यो बराबर तपाईँको के हुन्छ अरे साइन ए माइनस बी हुन्छ। के हुन्छ अरे ए माइनस बी हुन्छ, साइन ए माइनस बी हुन्छ, ठिक छ। त्यही स्ट्रक्चर बनाउनको लागि यति गरिएको भाइ बहिनी, ठिक छ। तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले राम्रोसित, ठिक छ। त किन यस्तो गरियो भन्दाखेरि हाम्रो चाहिँ यो तपाईँको यो जुन छ यो स्ट्रक्चर जो छ तपाईँले पढ्नु भएको छ तपाईँले होइन, ठिक छ। यी फर्मुलाहरू यो फर्मुलाको स्ट्रक्चरमा ल्याउन खोजिएको, यस्तो ल्याउन खोजियो गरियो भने हामीलाई चाहिँ इजी हुन्छ सल्भ गर्नको लागि, ठिक छ। हामीले चाहिँ राइट ह्यान्ड साइड इजिली ल्याउन निकाल्न सक्छौँ। त त्यसो भए के गर्छु मैले इक्वल्स टु 2 लेखेँ। त माथि अब जुन छ त्यो चिजलाई मैले के गर्न सक्छु अरे यसलाई चाहिँ मैले sine 60 degree minus 20 degree लेख्न सक्छु। त्यो भनेको के कसरी लेखियो, किनभने तपाईँको यो चाहिँ यो जुन माथिको जुन sine 60 degree into cos 20 degree minus cos 60 degree into sine 20 degree चाहिँ तपाईँ कस्तो स्ट्रक्चरमा छ, sine A into cos B minus cos A into sine B को स्ट्रक्चरमा छ। त्यो कसँग इक्वल हुन्छ अरे साइन ए माइनस बीसँग इक्वल हुन्छ, ठिक छ। त्यसो भए मैले sine 60 degree minus 20 degree, किनभने ए भनेको यहाँनिर 60 डिग्री हो अनि बी भनेको तपाईँको के हो, 20 डिग्री हो, ठिक छ। यसरी कुरा बुझ्नु होला। त हुने भयो तपाईँको तलतिर डिनोमिनेटरमा sine 20 degree into cos 20 degree लेखेँ मैले, एज it is सारेँ मैले, केही पनि फरक गरिनँ, ठिक छ। अनि 2लाई पनि मैले त्यसरी नै सारेँ। अब म यहाँ सब्ट्र्याक्ट गर्छु, गर्दाखेरि तपाईँको 60बाट 20 घटाएपछि तपाईँको कति हुन्छ, 40 डिग्री हुन्छ। त divide by sine 20 degree into cos 20 degree, ठिक छ। त भाइ बहिनीहरू अब यसलाई यस्तो गर्न सकिन्छ, हेर्नुहोस् त, 2 इन्टु यो साइन 40 डिग्री छ नि, यो साइन 40 डिग्रीलाई तपाईँले यस्तो लेख्न सक्नुहुन्छ। साइन 40 डिग्रीलाई तपाईँले चाहिँ कस्तो स्ट्रक्चरमा ल्याउन सक्नुहुन्छ भने साइन 2a जस्तो स्ट्रक्चरमा ल्याउन सक्नुहुन्छ। कस्तो स्ट्रक्चरमा ल्याउन सकिन्छ भने साइन 40 डिग्रीलाई तपाईँले साइन 2a जस्तो स्ट्रक्चर ल्याउन सकिन्छ। भनेको कस्तो हुने भयो त्यो, यसलाई तपाईँले साइन 2 अनि ब्राकेट भनेको भित्र मल्टिप्लाई गर्नुपर्छ भन्न खोजेको है त। 2 इन्टु 20 डिग्री गरेपछि 40 डिग्री त हुन्छ भनेको। अब यो तपाईँको structure sine 2 into 20 degree चाहिँ तपाईँको साइन 2a जस्तो स्ट्रक्चर भयो, जसको एक्सपान्सन के हुन्छ अरे 2 sine A into cos A हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। त्यसो भए मैले यसलाई के लेख्नु, 2 sine 10 degree sorry 20 degree sorry यसलाई 20 degree into cos 20 degree लेख्न सक्ने भयो, ठिक छ है। कुरा बुझ्नु होला। त्यसो भए यहाँ पनि त्यस्तै गर्छु मैले, 2 into 2 into sine 20 degree into cos 20 degree divide by sine 20 degree into cos 20 degree, ठिक छ। त अब के हुन्छ, डिभाइड गरिदिनु होला, सबै कुराहरू डिभाइड भयो। हामीसँग अन्तिममा के बचेको छ, अन्तिममा हाम्रो बचेको छ 2 इन्टु 2। त 2 इन्टु 2 तपाईँ कति हुन्छ, 4 हुन्छ, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो। त यसरी हाम्रो के भयो त यो प्रुभ भयो। यो त तपाईँको 3 मार्क्सको क्वेसन थियो, ट्रिग्नोमेट्रीबाट सोधिन्छ क्वेसन नम्बर 24 मा, ठिक छ। त यसरी तपाईँले यो यतापट्टिको जुन चाहिँ अरमा लेखेको छ नि, यो अर्को पनि त्यस्तै हो है, ठिक छ। त खालि अलिकति साइनको ठाउँमा चाहिँ कस्याक राखिएको हो र कसको ठाउँमा स्याक राखिएको, त्यसको रेसिप्रोकललाई राखेको, तर गर्नुपर्ने यसरी नै हो तपाईँले, ठिक छ। कस्याकलाई साइनमा बदलिनु होला, स्याकलाई चाहिँ कसमा बदलिनु होला, तपाईँको भइहाल्छ। त यसरी तपाईँले चाहिँ यस्तो चाहिँ 3 मार्क्सका क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनु होला।